नमस्ते नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अब हाम्रो if but केही पनि लागू छैन नेपालमा। जसरी पनि हामीले हाम्रो देश बनाउनु छ, जसरी पनि हामीले हाम्रो देश बनाउनु छ। हाम्रो देश अहिले चाहिँ ग्रे लिस्टमा छ हैन, एफटिएक्सको ग्रे लिस्टमा छ। यदि ब्ल्याक लिस्टमा भयो भने के हुन्छ हैन? मनी लन्ड्रिङ भन्ने त सम्पत्ति शुद्धिकरणले चाहिँ राम्रो काम नगरेको हुनाले हामीलाई चाहिँ अहिले ग्रे लिस्टमा राखेको छ है, ग्रे लिस्टमा, ब्ल्याक लिस्टतिर जानु आँटेको छ। त्यस कारणले हामीले चाहिँ अब गभर्मेन्टले जुन जुन काम गर्दैछ, पार्टी भन्दा पनि अब यो ग्रे लिस्टबाट हट्नुको लागि सबै पार्टीका सांसदहरू र जनताहरू सबैलाई चाहिँ कानुनहरू, अख्तियार, न्यायाधीश सबैलाई चाहिँ एउटा मौका छ है, मौका छ। यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा गयो भने नेपाल के हुन्छ हैन, यो विस्तृत म तपाईहरुलाई भन्ने हो हैन। यस्तो सानोतिनो कुरो न्यायाधीशले पनि बुझ्नु पर्यो, सम्पत्ति शुद्धिकरण, अख्तियार र नेपाल सरकारले पनि बुझ्नु पर्यो। न्यायाधीशहरूले पनि कसरी करप्ट गर्ने मान्छेहरूले छोड्दै गयो हैन र ग्रे लिस्टमा नेपाल गयो। सम्पत्ति शुद्धिकरणले पनि हैन, मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरणले पनि मुद्दाहरू किन राम्रो दायर गरेन, अख्तियारले किन गरेन, यही कुरालाई मध्यनजर गरेर चाहिँ नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको छ। अब यो ग्रे लिस्टबाट हामी निस्किनु पर्ने छ है साथीहरू, हामी यो ग्रे लिस्टबाट निस्किनु पर्ने छ। त्यस कारण हामीले चाहिँ यो ग्रे लिस्टबाट निस्किनुको लागि चाहिँ म के भन्छु भने तपाईँहरूलाई हार्दिकताको साथ अब हामीले यो ग्रे लिस्टबाट निस्किनुको लागि चाहिँ अति नै संवेदनशील भएर ध्यान दिएर चाहिँ मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरणमा जति पनि मनी लन्ड्रिङ गर्ने कुराहरू हैन आएको छ नि देश मेन चाहिँ मैले 10 वर्ष अगाडिदेखि भनिरहेको थिएँ के, 10 वर्ष अगाडिदेखि दुईजना मान्छे मेन चाहिँ तिनजना मैले भनिरहेको छु है, तिनजना मान्छे, तिनजना, दुईटा पुरुष एउटा लेडिज। यो चाहिँ मैले 10 वर्ष अगाडिदेखि भनिरहेको थिएँ है। एउटा पुरुष चाहिँ नेपाल सरकारले जेलमा पुर्याइसकेको छ है। एउटा पुरुषलाई चाहिँ बल्ल बल्ल मनी लन्ड्रिङको केसमा अगाडि बढाउँदैछ। एउटा चाहिँ स्त्री हो, त्यो चाहिँ विदेशमा लुकिरहेछ। यो तिनजना मान्छेले नेपाल सकेको भनेर चाहिँ मैले दशौं वर्षदेखि कराइरहेको थिएँ है, दशौं वर्षदेखि कराइरहेको थिएँ है। दीपक भट्टा, अजय सुमार्गी र यो त पापिनी रहेछ हौ, मन फ्याट्टै मुखमा पनि आएन, आराजु देउबा। यो तिनजना मान्छेले देश सिद्धाएको छ भनेर मैले पहिलेदेखि तपाईँहरूलाई भनिरहेको थिएँ होइन, भनिरहेको थिएँ के। यिनीहरूको करतुत अहिले तपाईँले हेर्नुभयो नि, तपाईँले यिनीहरूको करतुत देख्नुभयो नि, अहिले त सुन्नुभयो नि न्युजले। तर यो त मैले पहिले 10 वर्ष अगाडि यो करतुत मलाई सबै थाहा थियो, 10 वर्ष अगाडि थाहा थियो। त्यस कारणले अहिले अब यो तिनजनाले गर्दा नै नेपाल ग्रे लिस्टमा गएको पनि मेन कारण यो तिनजना नै हो। अहिले जुन हाम्रो नेपाल चाहिँ एफटिएक्सले चाहिँ ग्रे लिस्टमा लगेको छ नि, यो तिनजनाले गर्दा ग्रे लिस्टमा गएको हो। यो तिनजनाले हाम्रो देश कङ्गाल मात्रै होइन नि, अस्तित्वविहीन बनाउनु आँटेको थियो। तर कमसेकम 74-75 जनाको रगतले, जेन्जीहरूको रगतले 19 जना सिधै गोली हानेर फाँसी दिएका रगतले चाहिँ परिवर्तन गरेर बल्ल यो तिनजना मान्छेलाई चाहिँ कानुनको कटघरामा ल्याउँदैछ है, कानुनको कटघरामा ल्याउँदैछ। किनभने यो तिनजनाले गर्दा हामी अरबौँ वर्ष पछाडि र देशको अस्तित्वविहीन होइन, एउटा के भन्नु मरुभूमि जस्तो, एउटा युद्ध मैदान जस्तो भइसकेको थियो यो तिनजनाले गर्दाखेरि। त्यस कारणले चाहिँ म फेरि अनुरोध के गर्दछु भने अलिकति न्यायालयप्रति पनि मेरो आज असहमति छु।
किनभने न्यायालयले यसले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले आफूले डिसिजन गर्ने कुराहरू पनि आउँछ। न्यायालयले कतिपय मनी लन्ड्रिङमा चाहिँ एक्जाम्पल 10 अरबको बिगो छ भने 5 लाखमा छोडिदिएको छ। यो हुनु सक्दैन। कमसेकम इन्भेस्टिगेसन गर्ने टाइम र समय दिनुपर्छ जजले। यो एउटा मान्यता हो, यो जजहरूको एउटा कुरा पनि हो।